सबैलाई मेरो नाम त थाहा होला नि?
थाहा छ।
थाहा छ है। तैपनि मेरो नाम उत्तम प्रसाद तिमल्सिना, धुलिखेल वडा नम्बर 4 को वडा अध्यक्ष। अब लगभग 35 दिनको, त्यो 65 दिनको कार्यक्रम होइन यो?
हजुर, सही।
लगभग सिद्धिने बेला भयो अब।
हजुर।
अब यो बिचमा कति कुरा सिक्नुभयो, कति कुरा जान्नुभयो, कति कुरा अब अहिले भर्खर यहाँ अझ अलि जानिसकेका देखिएन यहाँ। टाइम थोरै भएर हो कि अझ केही छ भने त्यो जिज्ञासा तपाईँहरूले अब के छ त? अब तपाईँहरूले टाइम पुगेको छैन कि अझ थप्नु पर्ने बाँकी छ कि यो विषय अब फेरि के ल्याइदिए हुन्छ भन्ने कुरा चाहिँ खास चाहिँ म तपाईँहरूसँग बुझ्न आएको यो विषयमा। अब करिब करिब धेरै दिन बाँकी छैन अब। यसमा कति तपाईँहरूले सिक्नुभयो, अब अझ के गर्न बाँकी छ यसलाई भन्ने कुरा तपाईँहरूसँग अलिकति क्वेसन टु एन्सरको म लिन खास आएको हो। सर्वप्रथम त यो धन्यवाद दिन चाहन्छु यो युनिभर्सिटीको हाम्रो कामदेव सरलाई। यहाँहरूले हिजो को हो कस्तो हो भन्ने अवस्था थिएन, अब यहाँ आइसकेपछि सबै अब अहिले अर्कालाई चिन्ने मौका पनि पाउनुभएको छ। अब कति ठाउँको मान्छेहरू पनि यहाँ हुनुहुन्छ, कुनै पालिकाको कुनै पालिकाको होइन, अहिले समग्रमा एउटा फ्यामिली जस्तो पनि हुनुभयो नि तपाईँहरू। हामीसँग तपाईँहरू ठोकिनु भयो। कतिपय त धुलिखेल वडा नम्बर 4कै स्थानीय हुनुहुन्छ, थोरै मात्रामा बाहिर वडाको हुनुहुन्छ। खुसी लागेको छ। अब हाम्रो पनि यही हो, बेरोजगार भएर अब एउटा केही सिलन गर्छु भन्न नपाएर रोजगार गर्छु भन्ने यो भएको हुनाले हामीले चाहिँ अब यहाँहरूलाई एउटा रोजगार दिने हिसाबले नै यो एउटा मलाई पनि एकदम चित्त बुझाएको छ यो कार्यक्रम चाहिँ। यो बेकरी र बारिस्टा एकदम अहिले मार्केटमा बजारमा पनि यही चलिरहेको छ कि जता जाउँ अहिले यही बेकरी र कफी नै सब चलिरहेको छ। जसले पनि अब अहिले चिया मात्रै चलाएर पनि बसिरहेको छन्, कत्रो ठुलो लगानी गरेर चलाए पनि छन् है। अब यो झन् अब तपाईँहरू बेकरी पनि हुनुहुन्छ, कफी पनि हुन्छ, विभिन्न आइटमको अस्ति पनि मैले चाखेँ, राम्रै मिठै लागेको थियो। कसको हातले बनाएको थियो त्यो थाहा भएन, मिठो चाहिँ मिठै थियो। अब अहिले हामीले तत्कालै एउटा मोबाइल पनि गरिरहेको छौँ, खास त्यो त्यति चाहिँ देखिएको छैन, तर यसले चाहिँ तपाईँहरूले चाहिँ एउटा रोजगार यसलाई सदुपयोग गर्नुहुन्छ भन्ने आश पनि लिएको छु। मैले पटक पटक भन्छु कि 4 नम्बर वडाले चाहिँ धेरै नै कार्यक्रमहरू ल्याएको छ। अब ती कार्यक्रम चाहिँ खेर गएको छन् कि एउटा घोषणा पत्र मात्रै ल्याएको छ होइन, दुःख लाग्दो कुरो त्यो पनि छ कि। तर तपाईँहरूले चाहिँ यसलाई सर्टिफिकेट लिएर अब कोही कोही त इच्छा छ अब यो सर्टिफिकेट लिएर विदेश जाने पनि हुनुहुन्छ। उहाँहरूलाई पनि शुभयात्रा पनि, उहाँहरू बेस्ट अफ लक पनि भन्न चाहन्छु। र यहीँ बसेर व्यवसाय गर्न चाहनु भने चाहिँ समन्वय गरौँ होला वडामा, र वडाले केही सहयोग गर्नुमा बसेर छलफल गर्नुहोला। र तपाईँहरूसित म जिज्ञासा लिन चाहन्छु, कतिको तपाईँहरू सन्तुष्टि हुनुहुन्छ, यहाँको युनिभर्सिटीले तपाईँहरूलाई कतिको सहजीकरण गरिरहेको छ, के विषयमा तपाईँको यहाँ गुनासो छ, के कुरा उहाँ सबै छ भन्ने कुरा चाहिँ तपाईँहरू मलाई प्रश्न राख्न सक्नुहुन्छ। र अरू हामीले के गर्नु पर्छ 4 नम्बर वडाले अझ भन्ने कुरा म यहाँहरूसँग जिज्ञासा राख्न चाहन्छु। के गरौँ न?
हुन्छ, हुन्छ।
के गरौँ ल? एकछिन बस्छु। राम्रोसँग बोल्नु, राम्रोसँग भन्नु, राम्रोसँग राम्रो परिचय दिएर राम्रोसँग भन्नुहोस् ल।
ल।
नमस्ते, मेरो नाम विद्या सुवेदी। भन्दा मलाई चाहिँ अझै थपिन पाए हुन्थ्यो जस्तो लाग्छ त्यसको कोर्सहरू।
खास यो 2 लेभलको हो नि?
यो 1 लेभलको बारिस्ता।
1 लेभल हो,
हजुर।
लेभलसम्म गर्नु पाएँ भने अझै राम्रो हुन्थ्यो भन्ने।
त्यति हो।
फर्स्ट अफ अल उपस्थित सम्पूर्णमा म नमस्कार। मेरो नाम प्रतिभा बोगटी, म चाहिँ धुलिखेल 4 भ्यान्डोलमा बस्छु। र यहाँ हामीले सिक्ने यो 45 दिने कोर्समा चाहिँ मेरो के अरे सरी 65 दिने कोर्समा चाहिँ मलाई कस्तो लागिरहेछ भने जहाँ जति सिक्यौँ त्यो एकदम बेटरै भइरहेछ मेरो अनुभव चाहिँ है। अब सिकेको कुराहरूमा इन्टर्नमा जान सकिनँ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी चाहन्छु मेरो शारीरिक अशक्तताको कारणले गर्दाखेरि। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने वडा अध्यक्षज्यूसँग यो कोर्स चाहिँ फेरि पनि त्यस्तो अवसर आएदेखि चाहिँ हामीलाई प्लस गरिदिनु भयो भने अलिक राम्रो हुन्छ। योभन्दा एक लेभलको अर्को कोर्समा एड गरिदिएर फेरि हामी यो सिकिरहेकैबाट चाहिँ त्यो कोर्स सिक्न पाएदेखि चाहिँ अब विदेश जाने यहीँ अब कुनै व्यवसाय गर्छु भन्नेको लागि पनि बेटर हुन्छ कि भन्ने मेरो आशय छ। हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार। म रमिला तामाङ है, म चाहिँ धुलीखेल 4मा बस्छु। हामीले चाहिँ यहाँ अहिले यहाँ जति पनि यो 65 दिन तालिम यहाँ हामी के अरे बेकरीमा के अरे बेकरी बारिस्तामा हामी चाहिँ संलग्न भयौँ। हामी एउटै परिवार जस्तो पहिला पहिला को कस्तो थियो त्यो केही पनि थाहा थिएन होइन। अब अहिले हामीले चाहिँ यो नजानेको सिपहरूले चाहिँ सिप चाहिँ हामीले हासिल गऱ्यौँ होइन। अब सरहरूले भन्नुभएको जस्तै अब यहाँ जिज्ञासा के छ कस्तो छ भनेर भन्नुभयो होइन। अनि हाम्रो जिज्ञासा चाहिँ के छ भने कोही अब सर्टिफिकेट लिएला, कोही विदेश जाला, कोही आफ्नो ठाउँमा छ होइन। अब सबैजना विदेश जाउँ भनौँ भने कोही घराइसी समस्याले बाँधेको हुन्छ, कोही जान पाउँदैन। अनि उहाँले भन्नुभएको जस्तै अब हामी अब यहीँ के अरे रोजगार गर्छौँ रोजगारको लागि चाहिँ हामी केही सहयोग गर्छौँ भन्नुभयो उहाँले होइन। सहयोग गर्छु भन्नुको लागि सहयोग गर्छु भन्नुभयो। अब त्यसको लागि चाहिँ अब कसरी चाहिँ गर्ने हो? पहिला पनि भन्नुभएको थियो मेसिनहरू दिन्छौँ, अब ऋण छ भने हामी ऋण उपलब्ध गराइदिन्छौँ भन्नुभएको थियो उहाँहरूले होइन। अब यसको लागि चाहिँ कति पर्सेन्टमा दिने हो, कसरी गर्ने हो, कति ग्रुपको बनाउने हो, के हो, म यसको बारेमा चाहिँ विस्तृत रूपमा जानकारी पाउन चाहन्छु अध्यक्षज्यूको मुखबाट। म सबैजना हुनुहुन्छ त्यही भएर चाहिँ।
त्यसलाई मैले पटक पटक भनिरहेको थिएँ, यो विषयमा चाहिँ अब व्यक्तिलाई दिँदैन र समूह हुन्छ।
हजुर हजुर
कम्तीमा 10 जनाभन्दा माथिको तपाईँहरू आउनुभयो भने आर्थिक आउने आर्थिक अहिले भोलि पनि चाहिँ यो काम हुँदैन। आउने आर्थिक वर्षमा चाहिँ हामीले त्यसलाई बजेटमा राख्छौँ कि त्यसलाई कति वर्ष गर्छ कि त्यसमा फेरि वडाले मात्रै गरेन, त्यसमा तपाईँहरू पनि अलिकति लगानी गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
भोलि हामीले पनि वडाले त्यसमा भएपछि दुवैजनाको साझेदारी भएपछि चाहिँ तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ। भोलि वडाले दिएछ हो नि भन्ने कुरा हुन्छ, सरकारले दिएको भन्ने कुरो छुट्टै कुरा छ। समूह आउनु पऱ्यो र त्यसमा नागरिकको कति साझेदारी हुन्छ, 60-40, 50-50, त्यस्तोमा हामीले तपाईँहरूलाई लगानी गर्छौँ। त्यति हो।
अब म चाहिँ अब के चाहिँ प्रस्ताव राख्न चाहन्छु भने सबैको माझ चाहिँ अब यसको लेभल अब हामीले कति पनि सिक्नुपर्ने होला। अब नजाने सिप केही वास्ता नहुने, जानेपछि अझै धेरै अब लिटल नलेज भेरी डेन्जरस भन्छ क्या इङ्ग्लिसमा होइन। अब गरौँ भनौँ भने अब पुरा छैन, अब छैन भनौँ छ, छ भनौँ भने के छ भनेर त भयो क्या सर। अब अझै पनि हामीले थप थप चाहिँ पाऊँ भन्ने चाहिँ घोषणा गर्दछु। अब जस्तै अब यो कुकको तालिम आयो भने चाहिँ अब कस्तो खालको तालिम हो, कुन खालको तालिम हो, अब चाइनिज हो कि कन्टिनेन्टल हो कि इन्डियन हो कि, अब त्यो समेत तोकेर चाहिँ उल्लेख गर्नु पायो भने चाहिँ राम्रो।
यस्तो हुन्छ, यस्तो हुन्छ।
हजुर
एकचोटि एउटा मान्छेले एउटा तालिम मैले अस्ति भने तपाईँले बारिस्ता लिनुभएको छ नि, यो बेकरी लिनुभएको छ नि, त्यो तालिममा मात्रै सीमित, भोलि कुकको आयो तपाईँले लिनु पाउनुहुन्न।
हजुर हजुर हजुर। ए ए
हो, मैले पनि त्यही
कुरा त्यति हो।
के रहेछ भनेर। हजुर
तपाईँहरूले अब अहिले बारिस्ता बेकरी गर्नुहुन्छ, बरु त्यसलाई हामी टु लेभलको दिन सक्छौँ र भोलि अर्को कुकको आउला, ड्राइभिङ आउला, अरू कुनै आउँदै तपाईँले जसले अहिले लिएको छ नि त्यसले त्यो चाहिँ त्यसले त्यसमा चाहिँ
हजुर हजुर होइन हजुर।
रुल्स नै छ नि त, एउटाले सिटिभिटीको ट्रेनिङ लिइसकेपछि पाउने।
त्यसमा त्यो तपाईँले त्यो सिटिभिटीको प्रमाणपत्रै पाउनुहुन्न।
त्यो पनि राम्रै हो।
तपाईँले तिनवटा प्रमाणपत्र सिटिभिटीको लिनै पाउनुहुन्न, एउटा मात्रै हो सिटिभिटीको प्रमाणपत्र लिने भनेको।
अँ, लिनु पाउने हो।
अब भोलि ब्युटिसियन आउला अरे, टु लेभलको आउला, थर्ड लेभलको नसिकेकोले चाहिँ तपाईँहरूले चाहिँ त्यो चाहिँ पाउनुहुन्न।
मैले यो कुकको कुरा चाहिँ किन गरेँ भन्दाखेरि पनि जस्तै अब यो हाम्रो यो चिया, जस्तै यो चिया कफी भनेको त त्यो एकदम होटल लाइन सम्बन्धी हो नि त। अब त्यो सम्बन्धी अब जस्तै पेस्ट्रीहरू गयो, अब त्यही सम्बन्धी अब बर्गर पिज्जाहरू जान्छ नि त होइन सर। त्यो भएको कारणले मात्रै प्रस्ताव राखेको हो, नभए मलाई यो अलिक के चाहिँ
त्यो नर्म्समा पर्छ होला, त्यो कुकिङ पर्छ, त्यो नर्म्समा तपाईँहरूको त्यो यो बेकरी नर्म्समा त्यो कुकिङ पनि पर्छ, त्यसमा तपाईँहरू सहभागी हुन पाउनुहुन्छ। त्यसमा
यो चाहिँ प्रस्ताव राख्दा चाहिँ कस्तो होला भन्ने मात्रै कुरा हो होइन।
होइन, तपाईँले अब रेस्टुरेन्टमा हुन्छ एउटा, अब हामीले त्यो चाहिँ त्यो कुकिङ पनि तपाईँहरूले पाउनुहुन्छ त्यसमा चाहिँ, किनभने रेस्टुरेन्टमा त पिज्जा पनि बनाउनु पर्छ, मोमो पनि बनाउनु पर्छ, सबै बनाउनु पर्छ होइन।
हस्, धन्यवाद है, मेरो चाहिँ यति हो, अरू चाहिँ छैन। हजुर हजुर
त्यो लागि चाहिँ तपाईँहरूले पाउनुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूले
हजुर। भनेपछि ग्रुप हामीले 10 जनाको ग्रुप बनेर आयो भने चाहिँ हजुरहरूले चाहिँ हामीलाई चाहिँ जे होस् ऊ चाहिँ गर्नुहुन्छ होइन, जे होस् सहयोग चाहिँ गर्नुहुन्छ।
त्यसमा दुईवटा कुरा हुन्छ।
मेरो
हजुर
अब तपाईँ अहिले यो वर्ष अब हामी अहिले रोजगार हामी व्यवसाय गर्दैनौँ, हामीलाई
विचारमा चाहिँ अब
हजुर
टु लेभल अझ हामीले सिक्न बाँकी छ, टु लेभलको अझ गर्नुपर्छ भन्यो भने त्यो हामी टु लेभलको चाहिँ योजना ल्याउँछौँ।
हजुर हजुर।
त्यो पनि राम्रो हो, बेटर।
त्यति हो कुरा, त्यो
हस्, हामीले अपेक्षा गरे चाहिँ यही हो, यही नै हो।
यही हो।
हो।
अरू केही जिज्ञासा छ भने भन्नु है।
तपाईँहरू अहिले
मैले भन्नु खोजेको त्यही अघि मैले भने नि सर होइन, अब जस्तै अहिले यस्तो भनौँ न पढाइकै हिसाबले जाँदा पनि सब्जेक्टिभ रूपमा गएर एउटा पोख्त भएर निक्लिएको छ नि त। जस्तै अब म्याथ टिचर एकदम म्याथमै पर्फेक्ट, उसले त्यसमै लाइफ निकालेर त्यसमै रेगुलर छ नि त। त्यस्तै भनेर अब बारिस्ता सिकेको छ, फेरि कुक प्लस यस्तो भनेर त त्यो पछि आफ्नो बिजनेसको लागि हुने हो। अब अहिले हामीले बारिस्ता सिकिसकेपछि बारिस्तालाई कन्टिन्यू दिनको लागि चाहिँ यही लेभललाई बढाउँ कि भन्ने यसमै चाहिँ अलिक पोख्त भएर निस्क्यौँ कि, किनभने त्यस्तो गरेर त्यो काटछाट हुँदै जान्छ नि त। के अरे आउनेलाई आउँछ, नआउनेलाई त्यो लेभलसम्म पुग्दा आएन भने उसले अर्को वे चुज गर्न पायो नि त। अब यतिको टु लेभलसम्म सिक्दाखेरि म कतिको कुन लेभलको बारिस्ता हुन सक्छु भन्ने त आफैमा पनि पोख्त भइन्छ नि त। त्यो भएपछि विदेश फरेन कन्ट्रीहरूमा जानको लागि होस् या नेपालमै आफूले क्याफे अथवा सप कुनै थोक खोलेर बस्नको लागि पनि त अलिकति सहज वातावरण हुन्छ होला। अब मेरो विचारमा चाहिँ हजुरले यसैलाई चाहिँ त्यो लेभलमा ल्याइदिनु भयो भने चाहिँ
हामीले आशावादी चाहिँ छौँ हामी।
आशा चाहिँ छ होइन, अब भरोसा चाहिँ कतिको गर्ने।
होइन,
होइन, हाम्रो अदर चाहिँ कस्तो हुन्छ भने अब सबैसँग मिलनसार है, अब कसैले नराम्रो नभन्ने, अब जसको बानी त्यस्तै खालको हेबिट हुन्छ। मलाई जहाँसम्म लाग्छ त्यो ल्याउनु हुन्छ भन्ने चाहिँ आश चाहिँ छ मलाई।
म चाहिँ यस्तो म धेरैमा म उ छु है, म हाउडेमा नि हाउडे छु, रमाइलोमा नि रमाइलो छु, रिसामा नि रिसा छु, फ्यामिलीमा फ्यामिली छु, नाच्नेमा गाउनेमा जेमा पनि छु है।
त्यो फ्रेन्डली हुन्छ।
तपाईँहरूकै मैले भने नि अघि नै भइसक्यो, धुर्खेन्जोङ 4 नम्बर वडा त्यस्तो हो, अहिलेसम्म अरू वडाले भन्दा फरक ढङ्गले काम गरिरहेको अवस्था छ होइन।
हजुर सर, अनि त्यो फरक
अनि मलाई कुरा सुन अहिले बुझ्नु न, हामीले पटक पटक प्रत्येक वर्ष हामीले तपाईँको ट्रेनिङ दिइरहेको छौँ होइन। सुरुमा हामीले निर्वाचित भएर आएदेखि एउटा एउटा फरक फरक ढङ्ग त ल्याएको छौँ नि होइन। अनि मैले अघि भनेपछि सबभन्दा राम्रो चाहिँ मलाई अहिले दिएको मध्येमा सबभन्दा बेस्ट भनेको यो लागिरहेको छ है।
हजुर सर,
अहिले सबै जेनजी भाइहरू त छ नि त यहाँ होइन। अब अहिले जेनजी मुभमेन्ट चलिरहेको छ भदौ 23ले। म पनि एउटा उमेर अलिक बढी गए पनि जेनजीकै स्वभाव म छु क्या है, जेनजीमै छु म पनि होइन।
जेनजी नै त हो नि, हो थोरै देखिरहेको छु।
यो पनि भर्खर युवा जस्तै देखिन्छु, अलिकति उमेर मात्रै बढी गएको हो होइन।
हजुर
त्यो भएर मलाई चाहिँ सेवा यो विकासमा भनेको मेन विकासको योजनाकार पनि यो पूर्वाधारको पनि काम गर्नुपर्छ। साथसाथै यसमा हामीले बालबालिकाको पनि खेलकुदका विषय पनि हामीले उहाँहरूलाई पनि छुट्टै अनुसारको काम त्यो दिइरहेको छौँ। ज्येष्ठ नागरिकहरूलाई पनि त्यही अनुसारको हामीले उहाँहरूलाई चित्त बुझ्ने गरी हामीले काम गरिरहेको छौँ। बनाएर बरु भोलि आफ्नो क्षमताले भ्याएसम्म जसले जति गर्न सक्छ त्यो अनुसारले गऱ्यो भने बरु यो लेभलमा बरु अर्को पर्फेक्ट बनाउनको लागि चाहिँ टु लेभलको लागि तपाईँहरूलाई हुन्छ भने हामी आउने आर्थिक वर्षमा अब यो एकै वर्षमा दुईवटा काम गर्नु मिल्दैन होइन।
हजुर,
अब आउने अब बजेटमा तपाईँहरूलाई म फरवर्ड गरौँला, तपाईँहरूको समूह आउनुहोस् अनि आएर हामी असारमा हाम्रो बजेट राखिन्छ नयाँ बजेट, त्यो बेला तपाईँहरूलाई हामी बजेट राखेर टु लेभलको सकेसम्म हामी प्रदेश यही प्रदेशलाई गुहारेर अझ ठुलो एमाउन्टको अब अहिले 7 लाखको भनेको छ भने भोलि त्यसलाई फेरि यसलाई निरन्तरताको लागि त्योभन्दा बढी रकमको चाहिँ प्रदेशमा गएर पनि हामीले यसलाई दिएर ठुलै अरूलाई हामी फोकस गर्छौँ, यही बालिस्तालाई लेभललाई फोकस गरेर एउटा कार्यक्रम हामी फेरि आउने आर्थिक वर्षमा ल्याउँछौँ। यहाँ ढुक्क साथ ढुक्क हुनुहोस्, नभए वडाले पनि धेरै थोरै लगानी गरेर होइन
यो अहिले चाहिँ अहिले
हजुर।
काम गरिसक्यो। हाम्रो अब आफ्नो भाइ छ, नभए हामी उद्धार गर्नु सकेको होला, हामीले त्यति गर्दा नि त त्यति
गर्नु परिहाल्यो,
परिहाल्यो नि त्यो त हजुरको लागि।
पनि गर्नुपर्छ।
नि।
ऊ पनि अब राम्रै छ, विशेष धन्यवाद त उहाँलाई दिन्छु होइन।
हो नि, अब यति सानो उमेरमा होइन यत्रो
तपाईँहरूलाई अब यहाँसम्म ल्याउनु भने उहाँको हो नि त, हामीले त सामान्य मात्रै गरे हो, त्यत्रो यहाँसम्म प्रोटेक्ट गर्नु त काम दियो नि त।
उहाँले नै हो नि, एकदम भयो, हामीलाई धेरै हेल्प
यस्ता त मैले धेरै
नामै
गर्नुभयो।
धेरै दिएँ। अब तपाईँलाई कस्तो लाग्छ अहिले पनि भन्नुहोस्, उहाँसँग गुनासो चाहिँ छैन भन्नु पर्यो,
छैन सर,
छैन,
नभए भोलि हामी अर्कोलाई लगाउँछौँ फेरि।
होइन होइन, उहाँको
होइन,
हो।
त्यस्तो कुरा है, फेरि प्रश्न यदि तपाईँले काफी छ नि, काम नामै काम छ अगाडि पनि दिन्छ होइन।
सुन्नु न सर, उहाँको नामै काफी छ हामीलाई।
मेरो पनि नामै काफी उत्तम, अति उत्तम।
त्यो त।
एकदम राम्रो
यहाँ कतिको नाम लियो भने अहिले सबैका नाम आफ्ना छन् अब होइन।
भन्ने बित्तिकै एउटा याद आयो।
अब के भन्छ यसको नाम के अहिले भर्खरै भनेको रमिला, खास त उसलाई रेबिका भनेर चिन्छ होइन, रेबिका बमजन भनेर चिन्छ उसलाई।
हजुर हजुर हजुर,
अब त्यस्तै अब प्रतिमा अब बोगटी हो।
बोगटी।
मेरो भाइ, ल यो अहिले भर्खर बनाएको होइन यो?
हजुर।
ल त्यो हट कि कोल्ड फेरि नर्मल खाना।
यसको नाम चाहिँ तपाईँको छ हट चक्लेट। यसमा चाहिँ हामीले 45 ml chocolate syrup र त्यसमा 240 मिल्कलाई त्यसरी पिचरमा राखेर हामीले स्टिम गरेर अनि ग्लासलाई ड्रिजल गरेर हामीले सर्भ गर्ने। अनि माथि चाहिँ हजुरलाई यो चक्लेट सिरपले हल्का
हल्का राख्नुभयो है। यो मार्केटमा कति पर्छ यो हामी रेस्टुरेन्ट गएर खानुपर्छ?
यसको नर्मल 150 होला सर।
ल, यो चाहिँ कफी भयो।
यसको नाम चाहिँ लाटे हो। यसमा हामीले 30 ml espresso हामीले पहिला राखेर पछि त्यसमा 180 ml मिल्कलाई स्टिम गर्ने अनि माथिबाट तपाईँको मिल्क फोमले आर्ट। यसमा सर्भ गर्दा चाहिँ राइट साइडमा स्पुन, लेफ्ट साइडमा टु प्याकेट अफ थोरै मात्र छ।
यो चाहिँ के हो नानी? राम्रोसँग होइन, अघि नै यो ल्याएको हो यो हुन यो बेलामा मैले कहाँ खाएको छ धेरै होइन, घाँटी बसिरहेको छ, यो चिसो नखाउँ। यसमा लाग्ने कस्ट कति लाग्यो? तपाईँले कसरी बनाउनु भयो यो भन्नुहोस् त? तपाईँको पहिला परिचय दिनुहोस्।
प्रोसेस।
इन्ट्रोडक्सन इङ्ग्लिसमा पनि जाने त यार म।
नमस्ते, मेरो नाम चाहिँ पूजा राई अनि मैले चाहिँ ब्लू लगुन बनाएको हो। यसको प्रोसेसको लागि चाहिँ पहिला मिल्क र लेमन क्युब्सलाई चाहिँ मडल गर्ने, अनि त्यसमाथि आइस क्युब हालेँ मैले, हाफ जति हालेँ, अनि त्यसमा लेमनले गार्निस गरेँ, अनि त्यसमाथि फेरि आइस क्युब हालेँ, अनि त्यसमाथि blue lagoon syrup, lemon syrup 0.3 ounce, अनि त्यसपछि स्प्राइट हालेँ।
स्प्राइट।
यसमा पुदिना देखिन नि, पुदिना यहाँ राख्नु,
त्यहाँ
माथि त्यो गार्निस गर्नुपर्ने, त्यो गार्निस गरेर।
पुदिना यहाँ राख्नुपर्ने होइन।
त्यो नभए।
मैले किन आफूले खाएको भएर थाहा भएको है। यसको के छ तपाईँको उद्देश्य त? यो जानी हाल्नुभयो होइन, जानी हाल्नुभयो तपाईँले, यो लगायत तपाईँले बेकरीका आइटम पनि सिकिसक्नुभयो, अफ्रिका पनि सिकिसक्नुभयो, अमेरिकानो के के भन्छ नि होइन।
त्यही होला।
अब के छ तपाईँको उद्देश्य लक्ष्य के छ?
म यो लेभल 1 सिकेर चाहिँ जब गर्छु एउटा क्याफे टाइपमा बसेर, अनि लेभल 2मा पुगेपछि त्यसमै एडभान्स जब।
अहिले अब यसको लागि वडाले के गर्ने होस् जस्तो लाग्छ तपाईँलाई?
ओडाले चाहिँ यसकै लेभल 2
खोइ खानुहुन्छ यो? ल।
यही ब्यारिस्टाकै लेभल 2 एडभान्समा सिकेर एडभान्स ब्यारिस्टा।
ल, यहाँको मागलाई हामी सम्बोधन गर्नेछौँ। आउने आर्थिक वर्षमा
हस्, thank you.
वडाको।